भिम रावलको नयाँ पार्टीमा को को अटाउलान्? नेकपा एमाले को सङ्गठित सदस्यबाटै निष्कासित भएका नेता भिम रावलले नयाँ पार्टी गठन गर्ने तयारी थालेका छन्। यसबारे जानकारी दिन उनले बुधबार पत्रकार सम्मेलन गर्दैछन्। रावलले नयाँ पार्टी गठन गृहकार्य स्वरूप पछिल्लो समय भेटावार्तालाई पनि निकै तीव्रता दिइरहेका छन्। रावल निकट स्रोतका अनुसार नयाँ पार्टी गठनका लागि सुदूरपश्चिमका एमाले र एकीकृत समाजवादीका नेता लगायत अन्य विभिन्न दल समृद्ध व्यक्तिहरूसँग पनि रावलले छलफल गरिरहेका छन्। बुधबारको पत्रकार सम्मेलनपछि रावल देश दौडामा निस्किने तयारीमा छन्। पूर्वको झापादेखि देश दौडा अभियान थालेर पश्चिमसम्म पुग्ने उनको योजना छ। रावलको पार्टीमा राष्ट्रिय स्तरका को को पार्टीमा अटाउलान् भन्ने अहिले सर्वत्र चासो छ। उनी निकट स्रोतका अनुसार पार्टीमा अहिले केही स्वतन्त्र व्यक्ति, नागरिक समाजका अगुवा र अन्य देशभक्त अभियान चलाइरहेका अभियन्ताहरूलाई पनि समेट्ने तयारीमा छन्। सोमबार रावलले काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै जिल्लावासी काङ्ग्रेसकै पूर्व नेता कर्ण मल्लसँग भेट गरेका छन्। यस्तै उनले सुदूरपश्चिम प्रदेश सभाका स्वतन्त्र सांसद डाक्टर तारा जोशीसँग समेत पार्टीका गठनकै विषयमा छलफल गरेका छन्। भेटपछि मल्लले रावलको पार्टी गठन प्रक्रियालाई साथ र सहयोग गर्ने बताएका थिए। रावलले सुदूरपश्चिमका नेताहरूलाई पार्टीमा समेट्न निकै प्राथमिकता दिएर लागेको स्रोतले जनाएको छ। अछाम गृह जिल्ला भएका रावलले आफ्नो गृह प्रदेश र विगतदेखि त्यस्तै कार्यक्षेत्र रहेकोले पनि रावलले सुदूरपश्चिममा बलियो पकड रहेको बताइन्छ। रावलको नयाँ पार्टीमा एमाले र एकीकृत समाजवादीमा असन्तुष्ट रहेका नेताहरू पनि जान सक्ने सम्भावना रहेको छ। माले हुँदै एमालेको राजनीतिमा करिब 5 दशक सक्रिय राजनीतिक जीवन व्यतीत गरेका रावललाई पूर्व पार्टीकै कतिपय नेताहरूले पनि साथ दिने आकलन गरिएको छ।